यो आँकडा त म त आज त झसङ्ग भएँ हेर्नुहोस्, नयाँ कुरो सुन्दा।
के सुन्नु?
अर्जेन्टिनाबाट 60 करोड लिटर कच्चा तेल भटमासको मात्र नेपालले रहेछ भने पछाडि अहिलेसम्म हामीले खाएको तेल त त्यही भटमासको तेल रहेछ। या त तपाईँको तोरीको त फेभर हालिएको रहेछ,
होइन होइन, तोरीको तेलमा पनि त्यही भटमास।
डुप्लिकेट तेल भएको रहेछ, जम्मै तेल त्यही हो, फेभर हालिदिने हो। त्यही भएर अहिले तोरीको तेल घर लिएर आयो, खनाउने बेला हर्र राग आउँछ, दुई दिन पछाडि बाख्ना त कहाँ जान्छ जान्छ, जिउमा अत्तर छर्केर हिँड्या जस्तो।
बोधराज न्यौपाने सरसँग आज फेरि छु। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
हजुर नमस्कार।
अहिले पछिल्लो समयमा नि प्रधानमन्त्री बालेन शाहको जुन सक्रियता देखिराखेको छ होइन, हरेक क्षेत्रका चाहिँ व्यक्तिहरूलाई, निर्माण व्यवसायदेखि लिएर सबै व्यापारीहरूसँग, विज्ञहरूसँग बसेर छलफल गरिराखेका छन्। बालेनको यो एकाएक आफै इनिसिएटिभ लिइराखेका छन् नि, यसलाई के भन्ने? बालेनको यो
यो चाहिँ भएको के भनेदेखि शङ्का, सुन्नु न, शङ्काको एउटा घेरा राख्नुपर्छ।
आफै निस्क्यो नि त अहिले।
बालेन शाहको मा सँगै भएका ब्याजी समूह लिएर बस्दाखेरि त्यो सबैभन्दा घातक कदम बालेन शाहले तिनीहरू चालेको छ। सँगै पढेका साथीहरू के, एक त कानुनले पनि सांसदै बनिदियो होइन भने यो अवस्थामा हिजो बालेनले साथीहरूसँग मन्त्रालय चलाएर जाने अगाडि बढ्ने क्षमता देखाए होइन क्या। त्यही भएर बालेनले एउटा प्रस्ताव राखेको थियो, साथी मेरा कस्ता छन् भन्ने कुरो थाहा थियो, थाहा भएरै होला बाहिरबाट लिएर आउँ, सांसदलाई मन्त्री नबनाउँ, यो प्रस्ताव सरकार बन्नुभन्दा अगाडि नै आइसकेको थियो। यद्यपि कानुनले दिएन, संविधानले संशोधन गर्नुपर्ने, नत्र 6 महिनाभन्दा चाहिँ एकदम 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 विज्ञहरूबाट मन्त्री बनाउने उनीहरू घोषणापत्रै छ त रासपाको, त्यो त हामीले हामीबाटै चोरेर लिएर गएको छैन भने, हाम्रो पहिलेको एजेन्डै चोरे होइन त रवि लामिछानेले।
बालेन त्यो चाहन्थे सांसदलाई मन्त्री नबनाउने। होइन बोधराजी, बालेन एकाएक सक्रिय भयो कि आफै लागिरहेछन् अहिले?
हो, अब सक्रिय हुने ठाउँमा आउनुहोस्।
मन्त्रीहरू छन्,
सक्रिय केले गरायो भने नि मन्त्रीले होइन।
मन्त्रीहरू कहाँ छन् कहाँ छन्?
सुन्नुहोस्, म तपाईँलाई भन्छु, ब्याजी समूहहरू बालनले जे भनौँ अराएको काम गर्छ, उनीहरू बालनको पनि विरोध गर्दैनन्, बालनबाट के आदेश आउँछ त्यही काम गर्छु भनेर मन्त्रालयमा बस्छन्। ब्याजी समूह नयाँ सोच यताउति छैन, पढे लेखेका हुन्, जात दिया भए पास गर्थे हेर्नुहोस् है। तर यिनीहरू आफूले पढाए विषय पास गर्ने हो, अर्को विषयमा यिनीहरू गोलमुडा बेच्न बजारमा निस्किँदैन।
होइन ठिक छ, त्यो छँदैछ।
सुन्नुहोस् है, यिनीहरूसँग अन्य पेसा छैन भने मैले अन्य विषयमा छैन, आफूले पढेकोमा छ। अनि उनीहरूले के गर्न पर्ने भन्दाखेरि बालनको आदेश के आउँछ त्यो गरिहाल्न निम्ति स्ट्यान्ड बाई बसेका छन् यिनीहरू, बालन समूहका मन्त्रीहरू। र रवि लामिछानेलाई अस्ति भारत गए पछाडि अब यो शङ्काको ठाउँ राख्नुपर्छ, गए पछाडि ललिपप खुवाइयो। रवि लामिछानेले ललिपप खाएर आएको दुर्गन्ध चाहिँ हामीलाई छेउमा आउँदाखेरि दारू खाएको मान्छे ठस्स गनाउँछ नि, रवि लामिछाने ठस्स गनाएको अब आभास भएको छ है हामीलाई।
ए तपाईँलाई त्यो आवाज भयो के आधारमा भयो बोधराजी?
खबरदार भइसक्यो।
आधार चाहियो, तथ्य चाहियो नि त बाबा।
ए तेरिका काहीँ केही पनि चाहिँदैन नि, आधार तथ्य प्रमाण त जति नै भेटिन्छ नि। यहाँ सुन्नुहोस्, रवि लामिछाने भारत भ्रमणबाट आइसकेपछि तपाईँको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको संवादहीनताको अवस्थामा पुग्यो भन्ने कुराको समाचार बाहिर आयो रवि लामिछाने किनभने शिशिर खनाल हो, अर्को हो स्वर्णिम वाग्ले, मेरो गोल्डेन हो, गोल्डेन वाग्ले र बालेन शाह बिचमा, गोल्डेन वाग्ले र बालेन शाहको बिचमा 1 to 1 गफ हुने ठाउँ छैन।
अर्थमन्त्री।
दोस्रो, तेस्रो गोल्डेन वाग्लेलाई नै सिध्याइदिइहालौँ। धुलिखेलमा गएर रवि र गोल्डेन बसेका छन्। मार्केटमा अर्को पनि हल्ला छ, गोल्डनलाई प्रधानमन्त्रीसम्म बनाउने कुरो। यो बजारमा आएका कुराहरू हेर्नुहोस् है।
बजारमा त हावा त नेपालको हावा
होइन, हावा त्यतिकै आउँदैन कि, हावा र हामी तथ्य एकैचोटि बोल्दैनौँ क्या। म भन्छु 24 घन्टा बस्या त हो नि, नै भन्नुहुन्छ तपाईँ?
बसेकै भन्ने कुरा आयो त।
हो कि होटल ठाउँ पनि दिएको छैन गोल्डनको, धुलिखेलको, हाम्रो जिल्लाकोमा गोल्डन वाग्लेको भएको होटलमा बस्या, यो पनि थाहा छ नि। ल यो बस्या त्यो पनि थाहा छ, योसम्म थाहा छ, हल्लासँगै त्यो पनि आएको छ। राख्नुहोस् न, मलाई तर्क राख्न दिनुहोस्। अर्को कुरो के छ, कानुन मन्त्री हटाउनु पर्ने लिस्टमा परेको छ बालनले, अहिले बाहिर आएकोमा सोभिता पनि होइन, मन्त्री 6-7 जना मन्त्रीहरूलाई बदल्नु पर्ने कन्डिसनमा बालन र रविको बिचमा 4 घन्टाको छलफल भएको यो कुरो पनि बाहिर आएछ।
सोभिताजी
र बालेन शाह रवि लामिछानेको घरमा गएको।
बालेनै गए रविको घरमा।
रविको घरमा गएको। रवि बालेनको आएको होइन, बालुवाटार आएको होइन, बालुवाटारबाट रवि लामिछानेको घरमा बालेन शाह गएको। यो अर्को प्रश्न पनि आएको छ। अर्को हो, वैकुण्ठ मानन्धर जस्तो दौडिने हाम्रो विराज भक्त अहिले हाम्रो बाका पाला कछुवा गतिमा दौडिएका छन्।
के भने त्यो?
खोइ ऊर्जा मन्त्रीको जोस र जाँगर सहितको एक्टिभिटिजहरू खोइ भने
उनी मात्रै होइन, अरू सबै मन्त्री नै कहाँ छन्, कहाँ छन् बाबा अहिले?
सुन्नुहोस् है, कहाँ छन् कहाँ हो। अब यो भनेको बालेनलाई असहयोग गर्नुको कारण हो। यो असहयोग देखिए पछाडि त्यहाँको ललिपपको दुर्गन्ध आयो। एक हेर्नुहोस् है, यसरी भनिएको। अनि त्यसपछि गएर बालेन शाह पनि समस्यामा परेको देखिया छ नि त अहिले। अनि बालेन शाहले यो हटाउन नसक्ने भए पछाडि र यसमा कुरो नमिले पछाडि बालेन आफै अब सँगै भएको साथी पार्टी एउटै त्यो ग्रुपले कसरी डेलिभरी दिने भन्ने सल्लाह गर्नलाई ऊ कसरी भाँजो हान्ने र बालेन शाहलाई फाल्ने भन्ने तर्कका लागि अगाडि बढिसकेको आवास बालेन शाहलाई भइसके पछाडि अनि बालेन शाहले आफैले सक्रिय हुनु परेन। यतिसम्म बाहिर आइसक्यो कि समाचार, बालेन शाहले रवि लामिछानेलाई तपाईँलाई सरकारको चलाउने इच्छै छ भने तपाईँ सरकारको नेतृत्व गर्नुहोस्, म पार्टी चलाउँछु। यो शब्द बालेनले रविलाई भने भनेर हामीलाई त सँगै राखे होइन, सुनेकैलाई भन्ने हो हामीले। हो राखे कि राखेनन्?
होइन, कुरो आयो
आयो है। अब यो कुरो आइसके पछाडि अब मलाई भन्नुहोस्, अब यो दुर्गन्ध हो कि होइन? हो कि होइन? यी कुरा त हामीलाई सुन्नु जरुरत छैन नि, जब 100 दिन भएको छैन हो सरकार चलाएको।
हो।
तपाईँ हामीले सुन्ने बेला भन्छ, हामी त यो सरकार आउँदै गर्दाखेरि शेरचन्द्र ओली फालेर ल्याइदिएकोमा यसरी नाच्ने मान्छे हो हामी त। हिजोको व्यथितिलाई परास्त गरेर 181 सहित आउँदा दिन चुनाव आफू उठ्दै नउठी जितेको फिलिङमा नाच्ने मान्छे हो त हामी।
अनि त्यो नाच्नुभयो होला कि?
हो कि भन्नु न, हिजोको दिनका हाम्रा त अर्काइभ भिडियोहरू छन् नि त, सरकारलाई ब्लाइन्ड सपोर्ट गरे। 3 महिनामा गाली गर्नुपर्छ भने हामी चाहिँ कति जिब्रे, गोल्डन वालेलाई 3 जिब्रे भन्छु म, हामी कति जिब्रे हो नि भने पछाडि यी कुराहरू सबैलाई जोड्दै लिएर जाँदाखेरि यिनीहरूमा खबरदारीका निम्ति पनि यो भन्नु जरुरी छ। यो हल्ला आएको सत्य तथ्य के हो, यो हल्ला हामीले सुन्नु नपरोस्, यो सरकारलाई भन्नुपर्ने छ। किनभने हाम्रो तर्फबाट, नेपाली जनताको तर्फबाट सरकार ढल्या ढलै गरेर स्थिर सरकार नभएको कारणले देशमा राम्रो भएन, व्यथिति बढी भयो, थिति बसेन। त्यसकारण हामीले एउटै पार्टीलाई बहुमत दियौँ भने थिति बस्छ।
हो।
यो सुनेर पो हामीले स्वीकार्य त बालेन शाहलाई, हामीले स्वीकार्य यिनीहरूलाई त। अनि अब यिनीहरूको फेरि फुटो आयो भनेदेखि त सबैभन्दा पहिला त हामीले गाली खान्छौँ। कस्तालाई साथ दिथिस् त पनि अन्ध भयो तर झोले भन्दा कति माथि होस्। हिजो काङ्ग्रेस एमालेलाई खत्तम हुनु भन्ने भाष्य सिर्जना गर्ने मध्येमा तेरो पनि त महत्त्वपूर्ण योगदान छ। मलाई बाटोमा भेटेर पुरानो काङ्ग्रेस बोल्न नमिल्ने काङ्ग्रेसले बोल्दैन। तपाईँले काङ्ग्रेस एमाले भने जस्तो राजा कहिले काहीँ सल बोलाउँदाखेरि यो मसान घाटबाट हड्डी उठाएर लिएर हड्डी पनि जाग्न थालो मसान घाटको भनेर शब्द प्रयोग गरेका थिए होइन। आज यसरी हटाएको मसान घाटको हड्डी प्रचण्ड भन्ने मान्छे 5 लाख मान्छे लिएर आएर सरकार त्यसै गरी ढाल्नु पर्यो भन्न थालो। ओली गएर फेरि जोक छान्न थालिसक्यो बाटा। के कारण? अस्तिसम्म बोल्न सकेका थिएनन्। सरकारको त्यो गणेश नेपालीको आत्मदाह पछाडि तपाईँको आत्मबल बढेको छ हिजोका व्यथितिका मतियारहरूको। व्यथितिका मतियार हुन् नि त। थितिले गर्नलाई त तिनलाई दिएरै पठाएको हो त हामीले। हिजो तिनीहरूकै पार्टीको सदस्य हो त हामी, होइन? भनेदेखि तिनीहरू जागिरहेका छन् भने खबरदार हामीले यिनलाई भन्नुपर्छ कि पर्दैन? फेरि निर्वाचन जान तयार छौँ हामी, फेरि आन्दोलन गर्न तयार छौँ हामी।
त्यसकारण गल्ती नगरिकन तिमीहरू काम गर।
स्वर्णिम वाग्लेले बजेट ल्याएदेखि नै तपाईँ चाहिँ उग्र विरोधी र यो शिक्षा र स्वास्थ्यमा जुन कर लगाइएको थियो नि, बालेन आफैले चाहिँ त्यसलाई हटाइदिएका छन् क्या। तपाईँलाई कस्तो लाग्यो सर? तपाईँले त उठाइराखेको कुरो हो नि यो।
एकदम हो, र म यो श्रेय पनि बालेनलाई दिन्न, यो श्रेय म बालेनको भन्दा बढी तपाईँहरूलाई दिन्छु, किनभने हामी त विरोध गर्ने थियौँ।
हजुर।
त्यो विरोध गर्दाखेरि र जनताको माझमा पुर्याउनलाई तपाईँहरूको योगदान रह्यो र आम जनताले पनि सोसल मिडियाबाट दबाब दिइसके पछाडि सरकार डर र भयले पछि ब्याक हटेको हो। हेर्नुहोस् है, नियतले होइन र त्यो समस्या बुझेर मर्म बुझेर सरकार चाहिँ यो कर प्रणालीबाट यसबाट बाहिर हटेको होइन। त्यसकारण हामी सरकारलाई अझै खबरदार गर्छौँ, यस्ता अलोकप्रिय निर्णयहरू नगर, होइन?
हजुर
किनभने राज्य सञ्चालन गर्न पैसा चाहिन्छ, थाहा छ हामीलाई, र अब जनतालाई विकास पनि चाहिएको छ, व्यवस्थित पनि चाहिएको छ, सिस्टम पनि चाहिएको छ, कर्मचारीलाई खान्न पनि तलब छ, तिनलाई त्यो दिनु छ।
हजुर हजुर
देशको अब आम जनताहरूको रोजगारीको सिर्जना गराउनलाई, रोजगारीको वातावरण बनाउनलाई पूर्वाधार विकास गरिदिनु छ। यसको लागि पैसाको जरुरी छ, यो थाहा नभएको होइन, धेरै पैसा चाहिने छ। अनि विदेशी ऋण लिँदाखेरि पनि जनताले त्यति निको मान्दैन, होइन? यो अवस्था छ। अनि जनताले नि कर नदिने, विदेशी ऋण पनि लिन नहुने, कहाँबाट गराउने त? अनि काम पनि गर्नुपर्ने, यो त तपाईँको विरोधाभासपूर्ण कुरा हुन्छ। तर यतिखेर मैले चाहिँ विरोध गरेको कारण कर सरकारले लियो भनेर होइन,
हजुर
करको सदुपयोग गरेन भनेर पनि यिनीहरूलाई गाली गर्ने बेला भएको छैन। राष्ट्रपतिलाई त गाली गर्ने बेला भएको छैन नि त। करको दुरुपयोग गरे भनेर शेरचन्द्र ओलीलाई हामीले गाली गऱ्यौँ व्यापकसँग, तर
गऱ्यौँ। अझ तपाईँ त त्यसमा नामै चल्यो नि तपाईँको त।
होइन।
हो।
अनि त्यसपछि गएर यो सरकारले करको दुरुपयोग गरो, फलान ठाउँ भ्रष्टाचार गरो भन्ने कुराको त हामी कहाँ त्यो प्रश्न त आइसकेका छैन अहिलेसम्म। यद्यपि यिनीहरूको दिन पनि पुगेको छैन, होइन? दिन पनि पुगेको छैन नि त, 100 दिन भयो नि त, आँट पनि त बढ्नुपर्छ नि, मुटु पनि त बलियो बन्नुपर्छ नि, होइन? तर हामीलाई के थाहा छ भने हिजोका भन्दा यिनीहरू एडभान्स छन्, भ्रष्टाचार गर्न पर्यो भने यी एडभान्स छन् झन् बढ्ता। जस्तो माओवादी भन्दा नेपाली काङ्ग्रेस धेरै सजग थियो भ्रष्टाचारको मामलामा, किन माओवादी जहाँ भेटिन्छ त्यहीँ खाइदियो, त्यसकारण उसको बदनाम चाँडो भइदियो। नेपाली काङ्ग्रेसले व्यक्तिगत रूपमा खायो, होइन, पर्सनल्ली मैले भन्छु नि त्यसलाई, एनसी भने निजी करप्सन, त्यो निजी करप्सनले व्यक्तिलाई धेरै माथि पुऱ्यायो। लङ टर्म राज्य सत्तामा बस्नेहरूको, जस्तो व्हाइट बडीको घरमा नोटहरू जडे, होइन, स्काउट खड्का घरमा, होइन, पैसा भुरभुर उडे हो भने नेकपा एमाले त्योभन्दा अलिकति एडभान्स निक्ल्यो, किनभने उसले नीतिगत मात्रै भ्रष्टाचार गर्यो र कमिसन बेसमा खेल्यो उसले, होइन?
हो। हजुर।
त्यसकारण पुरै पार्टी बदनाम भयो, तर उसको इन्डिभिजुअल कसैको नाममा अख्तियारमा मुद्दा योजनालाई पर्न थाल्यो, तर पार्टीको नामको मान्छे जोडिने भएन, छुट्यो क्या। जस्तो विष्णु पौडेलले कृषि फार्मको नाममा अनुदान दियो, टोबाकोको कम्पनीलाई कर छुटको नाममा दियो, नीतिगत निर्णय गरेर दियो, त्यसको लाभ लियो। त्यो लाभ लिँदाखेरि लाभ उसलाई दियो कि दिएन? अर्थात् ऊ टोबाकोलाई मात्रै गरे हो कि अरूलाई पनि गरे हो? यो प्रश्नले गर्दाखेरि अदालतबाट ऊ छुट्ने ठाउँ रह्यो। अर्थात् उसले नीतिगत रूपमा त्यही त छुट्ने ठाउँ रह्यो, किनभनेदेखि उनीहरूको नीतिगत भ्रष्टाचार गरे हुन्थ्यो, भ्रष्टाचार गरे पैसा पार्टीमा राखिएको हुन्थ्यो, पार्टीले नै डिसिजन गरेर नीति नै ऐनै पल्टाइ पल्टाइ काम गर्थ्यो।
विष्णु पौडेल त छुटे त।
त्यसकारण मैले सिपिएन युएमएललाई corrupted party of Nepal ultimate मिलाएर लिने भन्ने शब्द प्रयोग गरेँ मैले। त्यो भएको हुनाले एमालेका नेताहरू कति धनी भएको छन्, तर सङ्ख्यात्मक रूपले तपाईँले भन्नुहुन्छ भने नेकपा एमालेहरू भ्रष्टाचारको मामलामा पर्सनल्ली मुछेका केसहरू कम छन्, जति काङ्ग्रेसका छन् त्योभन्दा कम छन्, होइन? भने माओवादीले त छोटो समयमै करप्टेड भएको हो, होइन? छोटो समयमा उनीहरू बराबर हुनु भने त भाग पाउने ठाउँमै मान्छे कम छ त, त्यतिले खाए पुगिहाल्यो नि, होइन? त्यतिले खाइदिए पुगेन। त्यो अवस्थाले तपाईँको हो करप्टेड पार्टी अफ नेपाल बनेको त्यो भनेदेखि माओवादी त्यही भएको। अनि हामीले के भन्दै गऱ्यौँ भनेदेखि पिए, होइन, पिए अहिले पनि पिएको कुरा गोल्डन वालेले उठाइराखेको छ।
पिए
हामी पिए राख्दाखेरि कुनै पनि व्यक्तिले देशको काम गर्दै गर्दा उनले सहयोगीहरू, हामी खेता धान रोप्नलाई त भारो पर्वमा भने पनि पैसा छैन भने भारो पर्वमा भने पनि सहयोगी साथमा लिन्छौँ। मलाई साथी आइजो, म तेरोमा आउँदा तेरोमा म साथी आउँला भनेर पनि हामी भारो पर्व पनि गरिरहेका मान्छे हो नि त हामी। भनेदेखि सहयोगी चाहिँदैन भने होइन हामीले, तर अहिले पिए भनेको राख्नु सबैभन्दा देश र जनताको लागि घात छ। गाह्रो भयो नि होस्, सिस्टम एप्रोचमा राज्य नगएसम्म पिए राख्न पाइने छैन।
होइन नि बोधराजजी, अनि माननीयलाई त चाहियो नि त बाबा, हेर्नु उनलाई त अब कानुन निर्माणमा अहिले चाहिँ प्रत्येक माननीयहरूले यो विज्ञापन पनि गरिराख्नु भएको छ, यति यति योग्यता क्षमता चाहिएको भयो अरे चाहिँ पिए चाहियो भनेर।
म आउँछु। अच्छा, अहिले त राख्नै हुँदैन नि। कस्तो निर्माण त्यो हुँदैन क्या, त्यसले काम गर्दैन।
पारदर्शिता
पिए भनेको नोकर हो,
कहाँ नोकर हो, स्वकीय हो, सचिव हो, सेक्रेटरी
कस्तो नाम पो त्यो दिया त खेतालो हो त, मान्य भन्नुहुन्छ नि तपाईँ, त्यो त खेतालो हो त हाम्रो, मैले नभ्याएर पठाएको काममा पठाएको।
होइन, त्यो त होला बाबा, तर पनि त अधिकार त उनको साथमा छ नि।
सुन्नुहोस्, अब सुन्नुहोस्, होइन मैले तपाईँलाई भन्दैछु नि, त्यो सहयोगी लिनु हुँदैन भन्न खोजे होइन नि त मैले लिने, तर अहिले हुँदैन। सिस्टममा प्रयोजन राज्य नजान्जेलसम्म पिए राख्न पाइने छैन। पिए भनेको साँझको पिए हो क्या, त्यो ठमेला भेटिन्छ गाडीसहित। पिए सरकारको अब मन्त्रीको भए पछाडि त व्यापारीहरूले बोलाउँछन्, भेटौँ खाउँ, बिल तिर्ने अर्को हुन्छ। मन्त्रीको पिएले बिल तिर्नु पर्दैन नि, बैंकका म्यानेजरहरूले पैसा तिर्नु पर्दैन नि, ऋण खान्छ उनले बुझाइहाल्छ नि, सर भेटौँ आज एकचोटि खाजा खान जाउँ भला रेस्टुरेन्टमा, त्यहीँ भेटौँ त्यहीँ खाउँ, होइन? बुझ्नुभयो नि तपाईँले, अब कुरो बुझ्नुभयो नि, त्यही हुन्छ। अनि पिए को अर्थ, पहिला पिए को कन्सेप्ट भने पर्सनल एसिस्टेन्ट हो होइन?
हो
तपाईँको स्वकीय सचिव भनेको स्वकीय आफैले राख्ने, नाम पो सचिव दिया त नियुक्ति त एसिस्टेन्ट हो त, खेता सहयोगी।
ल ठिकै छ अरे, तर किन अहिले
अब सुन्नुहोस्, अनि पिए को अर्थ अहिले त्यो होइन नि। हामीलाई पिएदेखि डर त्यसकारण छ। पिए भनेको पर्सनल एसिस्टेन्ट होइन, यसको full form of personal agent, करप्सनको agent हो। यो भाष्य होइन, यो प्रमाणित भइसकेको। त्यसकारण हिजोका नेताहरूले के गरे, पिए भनेको पर्सनल एजेन्ट हो, पर्सनल एजेन्ट आफ्नो एजेन्ट चाहिँ बाहिरको मान्छे राखौँ भने भोलि बदनाम हुन्छ। बदनाम हुनुभन्दा के गर्ने, काम पनि हुने बदनाम पनि, के काम जाने नाम जाने बदनाम आउने। त्यो भएको हुनाले उनीहरूले पर्सनल डेडिकेटेड सर्भेन्ट राखे, अर्थात् निजी एजेन्ट राख्दाखेरि कसलाई राखियो भन्दाखेरि प्रचण्डले लिएर गएर छोरीलाई राख्यो हो।
त्यो प्रणाली त बदनाम भयो नि गुरु।
पक्नुहोस् न, प्रणाली बदनाम होइन, यहाँ पनि हुने त्यही हो क्या, आउने पनि त्यही त हो नि। कसलाई राख्नु त अर्कालाई? अस्ति सुशीला श्रीमानले राख्या देख्नु भएन, पहिला फिराद लेखिदिनलाई नै वा महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्षसम्म बनाइन होइन, पिए तिनैकै बुढाबुढी छोराछोरी तिनै राख्न लाइन होइन। कसलाई राख्नु? नजिकको जो छ त्यसैलाई राख्ने हो, दायाँ बायाँ कुरो पुग्लिँदैन भनेर राख्ने हो। पर्सनल एजेन्ट राखिसके पछाडि अनि शेरबहादुरको जयवीर, अनि यो के अरे कृष्णबहादुर हङकङवालाको राहुलका दाजुभाइ, नन्दकिशोर सुनका दिपेश सुनहरू, अनि रामबहादुर थापाको प्रतीक, टोपबहादुरको अर्को, अनि ओलीको सालो राज बज्राचार्य, निरन्तर एउटै। अनि अर्को तपाईँले हामीले देखिने गरिराख्या भानुदेव देउवा अर्थात् भतिजो हो कि भन्नु न, छोरो होइन त्यो,
हो भतिजो हो।
उही जयवीर सानो हुन्जेलसम्म भानु, जयवीरले धाने पछाडि त त्यो हप्ता वसुली गर्नलाई सिंहदरबारभित्र टिम गइहाल्यो नि त्यही। अब यसरी निजी पर्सनल पिए राख्दाखेरिको पर्सनल एजेन्टको रूपमा गएको हुनाले जबसम्म आर्थिक कारोबार हरेक व्यक्तिको ट्रान्सपरेन्सी हुँदैन तबसम्म यो पर्सनल एजेन्ट राख्न पाइँदैन।
त्यसको आपत्ति हामीलाई त्यसकारण त्यसले त्यो सभासदलाई सहयोग गर्छ चाहियो, उसलाई गाह्रो भयो एक्लै गर्न काम गर्नलाई जनताका कामहरूमा जनताका गुनासाहरू मात्रै टिपेर सदनसँग लगिदिने मान्छे पनि एउटा मान्छे भएन, दसतिर गर्दा भ्याइएन, त्यसको लागि मलाई के एउटा सहयोग चाहियो भन्ने हिसाबले नभएर त्यो राखिने भयो। पिए भने पछाडि आधिकारिक भयो, आधिकारिक भए पछाडि उहाँलाई भेट्नुहोस् भन्न पाइयो, उहाँलाई भेट्नुहोस् भने पछाडि मन्त्रीको पिए मन्त्रीज्यूलाई कुरा राख्नलाई उहाँका कुराहरू मैले मन्त्रीज्यूको सहयोगको लागि टिप्न बसिया भन्छ।
हजुर।
उसले सहयोग टिप्दैन, अर्कै टिप्छ, अर्कै टिप्न थाल्छ। त्यस पछाडि गएर नेता बदनाम हुँदै जान्छ। हेर्नुहोस् है, अब नेता कडो रहेछ नखाने रहेछ भने पिएले सड्काइदिन्छ होइन। हामीलाई थाहा छ नि त पिएले के गर्छन् भन्ने कुरो, मलाई थाहा छैन टाइमरी खतिवडाले बलबहादुर राईलाई के गरे भन्ने कुरो।
बलबहादुर राईलाई रामहरि खतिवडाले के गरे गुरु?
50 सालको कन्डा तपाईँलाई थाहा छैन?
2050 सालमा रामहरि खतिवडा बलबहादुर राई मन्त्री ऊ बेला
पिए मन्त्रीका पिए ऊ बेला, अनि त्यही बेला होइन रामहरिलाई अभियोजन लागे चेकको, यद्यपि उनी सफाइ पार निक्ले, तर कसलाई लाग्यो अभियोग? सिग्नेचर गरे कसले? 4जना विदेश पठाएको भन्ने अभियोग त्यही बेला लाग्यो। त्यस पछाडि गएर हनुमान ढोका गएर चोखेर आएका मान्छे होइनन् उनी।
होइन, रामहरि खतिवडा पनि यो चेक बाउन्समा परिसक्यो हो र भने
बाउन्स हो र भने सिग्नेचर त्यतिखेर बाउन्सको मतलबै थिएन नि, सही गरेर मिलाएर निकाल्ने।
मन्त्रीको
विदेश जाने, जापान जाने, कुन विदेश जानेहरू 4जनाको केसमा परेनन् उनी पर्सनल पिए हुँदाखेरि बलबहादुर राईको
होइन, कसको चाहिँ स्वकीय त अनि रामहरि राईको
हो। अनि त्यसपछि गएर मैले भनेको तपाईँको के हो भनेदेखि यो शब्द किन हामी कहाँ बदनाम भयो भने उनीहरू एजेन्टको रूपमा भाषी के भए, परिणत भए, कुख्यात भए।
कुख्यात भए।
अनि उनीहरू मन्त्रीसँग डाइरेक्ट टच भइरहे पछाडि तपाईँको इन्ट्रेस्टेड समूहलाई सबैभन्दा सजिलो, मन्त्रीलाई भन्न अलिक गाह्रो हुन्छ नि त, पिएलाई भन्न त तलब खान गएको हो, उसलाई कुरो राख्न गाह्रो हुँदैन नि त होइन।
हो,
तपाईँको साथीको बुवालाई गएर डाइरेक्ट कुरा राख्नुभन्दा साथीसँग कुरा राख्नु तपाईँलाई सजिलो हुन्छ नि त होइन।
एकदमै एकदमै।
हो, यही कारणले गर्दाखेरि मैले यो राख्नु हुँदैन भनेको पिए।
पिएहरू राख्नु हुँदैन। सुन्नु न,
अब सुन्नुहोस्, अब आउँ हामी करको दायरामा। सरकारले यो बाध्य भएर पछाडि हटेको हो। मैले भनेको अहिले पनि म ग्यारेन्टीका साथ भन्छु, म 21 खरबमा 21 खरबभन्दा माथि उठ्यो भने 1% कमिसन खान्छु होइन। म काम गरे बापतको मेरो पारितोषिक पनि माग्छु, मागेँ ल देऊ होइन, पाउने होइन के, गफ मात्रै सुन्नुहोस्, किनभने मलाई दिँदा पनि दिँदैनन्, गर्न पनि दिँदैनन्। 21 खरब त म ग्यारेन्टी गर्छु यही साल रासो यति मान्छे वितृष्णाले भागेको बेला, यस्तो लगानी बिग्रेको बेला, काहीँ केही नभएको बेला तै पनि पुग्छ, उठाउन सकिन्छ छ भने 14 खरबको लक्ष्य त्यो पनि हासिल गर्न सकिन्छ कि सकिँदैन भन्ने ढुकचुकमा किन बस्छौ? मैले 1.5 गुणा बढी भने 21 हो।
भन्नुभयो कि हजुरले, तर पनि
म सुन्नुहोस्, त्यो भन्दा भन्दै करको दायरा किन बढाएको, जनताको चुलो महँगो किन बनाएको? जनताले अहिले अलरेडी तिरेको कर रासो खातामा पुरै पुगेको छैन। यो म ग्यारेन्टीका साथ भन्छु, कति चाहिन्छ प्रमाण म त्यति निकालिदिन्छु।
होइन, त्यो त राज्यले पनि त बिस्तारै त्यसलाई त अब ऊ गर्ला नि त,
सुन्नुहोस्, कस्तो बिस्तारै भन्ने हुन्छ? तपाईँ चाहिँ अहिलेको अहिले तिर्ने, राज्य चाहिँ बिस्तारै उठाउने। तपाईँ त अहिले पल्लो पसलमा गएर एउटा बियर किन्ने बित्तिकै 250 रुपियाँ पैसा, 205 रुपियाँ कर, अनि बियरको पैसा र नाफा जोडेर तपाईँले 400मा तिरेर एक बोतल बियर बोक्नुपर्छ 650 ml को
अनि कर चुहावटमा राज्यले काम गर्ला बोधराजजी।
होइन। सुन्नुहोस्, त्यो भएर मैले एउटा कुरामा फेरि सल्युट हान्छु मैले फेरि हाम्रो गोल्डन वारियरलाई यसपालि सुरु भएको। यद्यपि होइन, मलाई आत्मसन्तुष्टि चाहिँ व्यापक छ नि, फेरि म हो ह्याप्पी चाहिँ होइन, स्वयं खुसी भएको छु म। मैले भने टेर्या भन्नु पनि परेन, मान्या भन्नु पनि परेन, तर म रामेश्वर खनाल अर्थमन्त्री हुँदाखेरि, अर्थमन्त्रीबाट जाँदाखेरि रामेश्वर खनाल अमेरिका जानुभएको थियो।
हजुर।
पछिल्लो पटक अलिकति टाइट भयो, मेरो भेटघाट हुन सकेन, निर्वाचनमा लाग्यो, अब नगरौँ भनियो। त्यो बेला मैले अर्थ सचिव त्यतिखेर काम हुनुहुन्थ्यो उत्तरजी, उत्तरजीसँग गएर मैले यसो गरौँ न, यो मौखिक रूपमा मैले राखेको थिएँ।
अलिकति बसेरै गरौँ, मन्त्रीज्यू आए पछाडि पनि कुरा गरे पनि गरौँ, सचिवज्यू आउँदाखेरि पनि कुरा गरौँ, तपाईँले उठाएको कुरो चाहिँ साह्रै राम्रो लाग्यो है मलाई भनेर भन्नुभएको थियो।
अर्थ सचिवले?
होइन, हाम्रो कर सचिव।
कर सचिव
होइन, अर्थ सचिव चाहिँ तपाईँको मन्त्रीज्यू, मन्त्री रामेश्वर खनालज्यू उतापट्टि अमेरिका गएपछि अनि सचिवज्यूले त छोड्ने कुरो भएन नि त, होइन? मन्त्रीको भ्रमणमा सचिवले छोडेर त सचिव नराखिकन त राज्यको एकजना मान्छे त चाहियो त, मन्त्रीले कहाँ त्यतिकै हिँड्न पाइन्छ र, होइन? भने पछाडि सचिवज्यू उता जानुभएको हुनाले त्यतिखेर निमित्त सचिव चाहिँ दिएर उत्तरजीलाई दिएको थियो। मैले निमित्त सचिवसँग कुरा गरेको थिएँ। मैले चाहिँ 36 करोडको प्रस्ताव राखेको थियो। 36 करोड रुपियाँ पैसा जान्छ, अब व्यवस्थापकीय खर्चमा 2-4 अरब कति खर्च हुन्छ मलाई थाहा छैन, त्यो फेरि पनि लाग्छ। त्यो खर्च गर्दाखेरि हामीहरूको 2-4 खरब रुपियाँ पैसा बढिरहेको उठ्छ। अहिले जनताले तिरेको चुहावट रोकिँदाखेरि र यसले गर्दाखेरि तपाईँको सुशासनमा अलिकति सहयोग पुगेर आउँछ भने पछाडि तपाईँ कहाँ कोसँग बोल्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ जम्मै सचिवहरू हुनुहुन्छ है, उहाँहरू सबै सचिवहरू हुनुहुन्छ होइन। भ्रष्टाचार यति छ, कति चाहिन्छ चुहावटका, म कति चाहिन्छ प्रमाण त्यति ल्याइदिन्छु। अहिले तपाईँलाई भने चाहिँ गरेर डोकोभरि हालेर लिएर भने पनि म डोका नाम लाएर बोकेर लिएर आउँछु सचिवज्यू भनेर भने मैले, होइन। के कुरा गर्नुहुन्छ बोधराजी, तपाईँ कहाँ बसेर कुरा गर्दै हुनुहुन्छ? यो अर्थ मन्त्रालयको सचिवको कर अधिकृतको रुम हो यो, र अहिले सँगै ऊ तपाईँको मुख्य सचिव हुनुहुन्छ बागमती प्रदेशको, उहाँ पनि हुनुहुन्थ्यो है सँगै। त्यतिखेर बागमती प्रदेशको मुख्य सचिव पनि हुनुहुन्थ्यो ती। अनि त्यस पछाडि गएर अन्य कर सचिवहरूको 6-7 जना सचिवज्यूहरू हुनुहुन्थ्यो त्यहाँ, 5-6 जना त्यही ग्रुपमा सँगै बसेर कुरा गरे। अनि मैले प्रस्ताव के राखेँ भने 3 करोडका दरले पैसा दिउँ महिनाको, 10 जनालाई 10-10 लाखका दरले दिउँ, यो भनेको 1 करोड रुपियाँ पैसा जान्छ, र 200 जनालाई 1-1 लाखका दरले दिउँ, यो महिनाको एकचोटि खोलौँ वा यसलाई हाफ गरेर महिनाको दुईचोटि खोलौँ चिट्ठा, र हरेक बिलहरूलाई चाहिँ टिकटको चिट्ठाको टिकटको रूपमा ल्याउँ। आम पब्लिकलाई एडजस्ट गर्नलाई अहिले मोबाइलबाट गर्न सक्ने मोबाइलबाट गर्छन्, नभए रजिस्ट्रेसन राख्न लाउँ कसैलाई, त्यो गराएर लिएर जाने हो भने चाहिँ हरेकको अपडेट हुनुपर्ने भयो, अनि चुहावट कम हुने भयो, पब्लिकले बिल लिने भयो। राज्यको 36 करोड रुपियाँ वर्षमा जान्छ, 12 महिनामा 3 करोडका दरले जाँदा 25% हामीले ट्याक्स काट्नु परिहाल्यो, आकस्मिक लाभ, त्यसमा 25% कर लाग्छ। आखिर जनताका हातमा 27 करोड नजाने हो, त्यो 27 करोड त उपहार आएको भने पछाडि त जति सक्यो जति चाँडो आयो त्यति चाँडो सक्छ। पब्लिकले खर्च गर्ने बित्तिकै फेरि जस्तो 10 लाख रुपियाँ पैसा चिठा परे मान्छेले गएर मोटरसाइकल किनिहाल्यो भने त 2.5 लाख रुपियाँ पैसा त राज्यको राजस्व उठिहाल्यो। अथवा उसले कुनै एउटा ठाउँ बैङ्कमै राखिदियो भने पनि निक्षेप बढिगयो होइन। हामीले अर्को 9 लाखसम्म इन्भेस्ट गर्ने ठाउँलाई लिक्विडिटीको रूपमा 9 लाख रुपियाँ रिइन्भेस्ट गर्न पायौँ हामीले भने पछाडि यो सबै इकोनोमीमा चलेर आउँछ। त्यो लिएर जाँदाखेरि दिउँ, यसरी दिउँ, यसले चुहावट नियन्त्रण गर्नलाई एउटा ठुलो योगदान पुर्याउँछ। र दीर्घकालीन योगदान भनेको चाहिँ 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने, सबै ट्रान्सपरेन्सी हुन्छ। त्यस पछाडि पिए जतिजना 3 जना राखे पनि हुन्छ क्या, 3 लाख रुपियाँ तलब दिएर 3टा पिए राखे भने केही आपत्ति पर्दैन। पिए राख्ने नेपाली जनता छोरो हो, नेपाली जनता छोराले मन्त्रीलाई सहयोग गरे बापत तलब खाने हो। काम गरेर खाएर 3 लाख कमाउनु हुँदैन भने नेपालीले, यहाँ त काम बिगारेर खाने दिन आएर पो गाह्रो भयो त होइन। प्रदेशका सभासद बढी भएर के को बढी हुनु नि, 2 लाखका दरले होइन 3 लाखका दरले तलब देऊ, सांसदलाई 5 लाख देऊ केन्द्रीय सांसदलाई, तर 5 लाख दिए पछाडि 5 लाख बराबर सिओले काम गरे जस्तो काम गर्नु पर्यो नि त जनताको निम्ति। बैङ्कको सिओले 2 करोड रुपियाँ पैसा लिन्छ उसले तलब, 2 करोड तलब उसलाई चाहिँ किन बढी, तर उसको जे बोकेको छ र उसको नलेज जुन छ त्यसले त बैङ्कलाई त 2 करोडका दरले वर्षको 2 करोड दिँदा 2 अरब रुपियाँ पैसा बैङ्कले कमाउँछ र तपाईँको सेयर होल्डरले शुद्ध 2% 5% पैसा बढी बोनसको रूपमा एचिभ गर्न पाउँछ भने सबैलाई फाइदा हुन्छ भने किन घाटा खाउने? यद्यपि राज्यले नियन्त्रण गर्नु पर्यो, जनताको ऋण खाने मान्छे पनि कस्टमर पनि आफ्नो सम्पत्ति हो भन्नु पर्यो। निश्चित नाफा राखेरै व्यवसाय गर्नु पर्यो, त्यो कस्टमर ठगिनु नि भएन, बचतकर्ताहरू ठगिनु नि भएन, बिचौलियाको रूपमा बसेका मान्छेले बिचौलिया हैसियत बराबरको मात्रै कमाइ खानु पर्यो। इन्भेस्टको आधारमा रिटर्न ल्याउनु हो। यो कुराहरू गरेर जाँदाखेरि अहिले त्यो लागू भएको छ देशमा, त्यसले मलाई धेरै खुसी बनाएको छ।
यो लखपति योजना सरकारको आयो त,
यसा लखपति योजना भनेर सरकारको जुन राखेको छ त्यो मैले यो कन्सेप्ट मन्त्रीज्यूसँग के पहिला सचिवज्यूसँग पनि राखेकै कुरा हो। पटक पटक मैले आर्काइभमा त यसरी पैसा जम्मा गर्न सकिन्छ, भ्रष्टाचार नियन्त्रण गर्नलाई यो पनि एउटा उपाय हुन्छ भनेर त बोले त भिडियोहरू कति छन्। भने पछाडि त्यसको लागि मलाई मेरो मनमा जुन कुराहरू म उठाएर राज्यमा इम्प्लिमेन्टको लागि जानुपर्छ भनेको कुरो त्यो सरकारले लिएर आयो भने त्यसलाई नै बधाई नदिने भने ट्याउ ट्याउ किन गराउने म, होइन?
त्यसका लागि बधाई। बोधराजी सुन्नु न, सुन्नु न।
अब सुन्नुहोस्, अब त्यो र अब मैले भनेको तपाईँलाई 21 खरब रुपियाँ पैसा अलिकति छोट उ गर्थ्यौँ है। कसरी उठ्छ भन्दाखेरि तपाईँलाई मान्छेले बौला तारले गयो भनेर भन्दैछन्। 25 खरबको प्लान हो मेरो त, 31 खरबको बजेट भने हो त 1 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब भने हो मैले। 1 लाख रुपियाँ कर्मचारीलाई तलब दिए पछाडि मासिक एक कर्मचारीहरूबाट मात्रै 2 खरबदेखि 2 देखि 3 खरब रुपियाँ पैसा राजस्व सङ्कलन थप भएर आउँथ्यो।
हो,
कसरी आउँथ्यो भनेदेखि निजी क्षेत्रलाई पनि एबल बनाएर उनीहरूलाई बैङ्क इन्ट्रेस्टमा अथवा बजेटमा कम गराएर लिएर गएर अन्य ट्याक्सको छ नि हाम्रो, तिमीहरूको कर्पोरेट ट्याक्स 30% छ, म 30% कर्पोरेट ट्याक्स लिन्न, म 25% मात्रै कर्पोरेट ट्याक्स लिन्छु, तर तैँले तेरो कर्मचारीलाई चाहिँ 1 लाख रुपियाँ मिनिमम तलब दिनुपर्छ भनौँ भने बैङ्कको के जान्छ?
हजुर।
कर्मचारीलाई दियो भने त इफिसियन्सी आउँछ, राज्यलाई कर तिरेर बैङ्कलाई के आउँछ? आखिर त्यो पब्लिकमा गएको पनि त्यो पनि 1 लाख रुपियाँ तलब दिए पछाडि त उसले 15,000 का दरले त कर तिरि नै हाल्छ, उतापट्टि जाने भयो नि उता। यतापट्टि बैङ्कलाई पनि सब्सिडी जस्तो भयो, उतापट्टि कर्मचारीको ह्याप्पिनेस आयो। त्यसपछि पो मान्छे विदेश जाँदैन, उसलाई यहाँ बाँच्नलाई सहज पर्छ। उसले खर्च गर्दाखेरि त्यसले पब्लिक धेरैजनाले खर्च गर्दाखेरि त सुन्नु भएन। अहिले हामीसँग भुटुन खानाका लागि मात्रै तेल चाहिन्छ,
हजुर, भुटुन खानको लागि
भुटुन खानलाई मात्रै 15 ml 3 lakh litre तेल चाहिन्छ भुटुन खानलाई मात्रै। यो आँकडा त म त आज त झसङ्ग भएँ हेर्नुहोस्, नयाँ कुरो सुन्दा।
के सुन्नु?
अर्जेन्टिनाबाट 60 करोड लिटर कच्चा तेल भटमासको मात्र नेपालले रहेछ भने पछाडि अहिलेसम्म हामीले खाएको तेल त त्यही भटमासको तेल रहेछ, यहाँ त तपाईँको तोरीको त फेभर हालिएको रहेछ,
होइन होइन, तोरीको तेलमा पनि त्यही भटमास।
डुप्लिकेट तेल भएको रहेछ, जम्मै तेल त्यही हो, फेभर हालिदिने हो। त्यो अहिले रङ हुन्छ नि जम्मैको मास्टर कलर के हुन्छ, व्हाइट हुन्छ बट्टामा। तपाईँलाई कुन कलर चुज गर्ने हो त्यो कलर अनि तपाईँको मास्टर कलरहरू मिक्स गरिन्छ एमएलको मात्रामा, अनि त्यस पछाडि गएर राउन्ड घुमाएर त्यसलाई फिट गरिन्छ। फिट गरे पछाडि कुन कुन कलर मिलाउँदाखेरि कस्तो कलर निक्लिन्छ, चुज गरेकै कलर तुरुन्तै उत्पादन के तयार गरेर दिइन्छ रङ पसलहरूले। यो गर्छ तपाईँलाई हामीलाई थाहा छ नि त होइन? हो त्यस्तै गरी यो तोरीको तेल पनि त्यही बन्न थाल्यो हेर्नुहोस्। त्यही भएर अहिले तोरीको तेल घर लिएर आयो, खनाउने बेला हर्र राग आउँछ, 2 दिन पछाडि बाहना त कहाँ जान्छ जान्छ, जिउमा अत्तर छर्केर हिँड्या जस्तो, अत्तर छन्जेल पो बाहना आउँछ त। अत्तर उडेर सिधिसके पछाडि त छेउमा अहिले बाहना आउँदैन, त्यस पछाडि त पसिना आउँछ होइन?
आउँदैन, पसिना आउँछ। हो,
भएको त्यही हो। अनि त्यो भइसके पछाडि मैले 21 खरब रुपियाँ पैसा भन्दै गर्दा सरकारलाई तलबबाट खुवाउन सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, म तपाईँलाई प्रष्ट रूपमा भनिदिन्छु,
होइन त्यो हजुरले भन्नुभयो कि सुन्नु न, मेरो प्रश्न चाहिँ कहाँ हो भनेदेखि नि बोधराजजी, अब सरकारले जसरी अहिले बालेन सरकारले यो शिक्षा र स्वास्थ्यको कर त हटायो नि, त्यसमा के अरे खुसी कि दुखी तपाईँ भने क्या?
म त खुसी हुनु भयो भने त आफैले हटाउनुपर्छ भने मान्छे सरकारले हटाए पछाडि सरकार म त अझ खुसी हो र। देख्यौ हामी पनि त रहेछौँ नि, हाम्रो पनि त बोलीको त काम लाग्दो रहेछ त। मेरो त अझ म चाहिँ अर्थमन्त्री थिएँ भने है, मैले तपाईँलाई भने यो अब काल्पनिक कुराहरू भनौँ, हाइपोथेटिकली भनौँ, जे भने पनि म अर्थमन्त्री थिएँ भने नि म शिक्षा र स्वास्थ्यमा बैंक तथा वित्तीय संस्थाहरूबाट भएको लगानीको 50% पैसाको इन्ट्रेस्टलाई घटाइदिन्थेँ। म रिपो उठाएको पैसा लिएर गएर बैङ्कलाई लिएर गएर दिएर त्यो पैसा मैले 2% रिपो उठाएको छु, अर्थात् मेरो धरौटी खातामा रहेको ब्याज नपर्ने पैसाबाट म यो पैसा 3 खरब रुपियाँ पैसा 3-4 खरब रुपियाँ पैसा बैङ्कलाई दिन्छु। यो पैसा तैँले शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रले लिएर गएका ऋणमा, त्यो ऋणमा 3% ब्याजमा झार्दै भन्थेँ म त्यो झार्न लाउँथेँ। 6% भयो 3मा, 12 भयो 5मा। किन थाहा छ तपाईँलाई? आज सुनिल सर बिएनसी कलेजको 400 करोडभन्दा माथि, 4 अरबभन्दा माथि ऋण छ भनेर दुर्गा प्रसादजीले मलाई भनेको छ।
दुर्गा प्रसाई कति कति अरे?
4 अरब, उनीसँग 7 अरब मध्येको ऋणमा बिएनसी हस्पिटल स्वास्थ्य क्षेत्रको मात्रै 4 अरब उहाँको ऋण लगानी, बैङ्कको लगानी, उहाँको होइन, बैङ्कको लगानी त्यति छ। अनि सुनिल शर्मासँग 10 अरब रुपियाँ बराबरको बैङ्कको लगानी छ, बुझ्ने छ। 6-7 अरब रुपियाँ पैसा उनको त मोडल र फेरि यो काठमाडौँको होइन केएमसी सहित गर्दाखेरि उनी 7-8 अरब रुपियाँ पैसा उनको हो शिक्षामा त्यो लगानी, शिक्षा र स्वास्थ्य दुइटै मिलाएर, त्यहाँ त अब डक्टर पनि उत्पादन हुन्छ नि त, नर्सिङहरू पनि हुन्छ नि त, यो दुवै गरेर लिएर जाँदाखेरिको दुवैको मैले देखेको त्यो पैसा यदि इन्ट्रेस्ट रेट हाफ गरिदिने हो भने तपाईँको 10% ब्याज तिर्दाखेरि 10 अरब ऋण भएको मान्छेले 1 अरब रुपियाँ पैसा वर्षको ब्याज तिर्नु पर्यो।
केएमसी हो।
त्यो 1 अरब रुपियाँ पैसा कोसँग उठाउने? त्यही विद्यार्थीहरू, त्यही बिरामी छ होइन। ब्याज तिर्नको लागि घरको पैसा लिएर त हाल्ने होइन नि, सुनिलले पनि, दुर्गा प्रसाईले पनि, चाहे विनोद चौधरीले नर्विकमा भए पनि, उपेन्द्र महतोले मेडिसिटीमा भए पनि त्यो लगाउने हो भने त्यो 5%मा राखिदियो भने 10% ब्याज तिर्दाखेरि 1 अरब तिर्नुपर्छ भने 50 करोड तिरे भयो।
हो।
अर्थात् तपाईँको 50 करोड रुपियाँ पैसा ब्याज वर्षको बुझाउनु पर्यो भने महिना 4 करोड बुझाउनु पर्यो, 4 करोड 33 लाख पर्यो। 4 करोड 33 लाख भनेको 30 दिनमा 1 करोड 16-17 लाख पर्ला, के दिनको 16-17 लाख पर्ला होइन? महिना 4 करोड बुझाउनु भने त दिनको त 17-18 होइन, 4 त्यहाँ 12 के 5 लाख होइन, 5 लाखले 5 त्यहाँ 15 लाख होइन, 1 करोड 50 लाख हुन्छ, त्योभन्दा नि बढी चाहियो होइन।
हजुर हजुर।
जस्तो अब 4 करोड महिना 4 करोड भयो भनेदेखि 30 दिन 40 दिन 30को होइन, 10 लाखका दरले 30 दिन चाहियो, 3 करोड भयो 30 दिनको भने पछाडि 40-45 लाख 4 करोड भने पछाडि त तपाईँको 15 लाख होइन झन्डै 15-16 लाख तिर्नु पर्यो
30 दिनको 13 लाख समथिङ भयो
होइन, त्यो ब्याज तिर्नु पर्यो 30 दिनको, 30 दिनको होइन, एक दिनको त्यत्रो ट्याक्स तिर्नु पर्यो, के ब्याज तिर्नु पर्ने पछाडि त्यो ब्याज कसले बिहोर्छ?
दिनको हो।
बिरामीले बिहोर्छ। त्यो 13 लाख दिनमा पर्ने ठाउँमा त्यसलाई 6 लाखमा झारिदियो भने अब नर्सलाई 2-4 पैसा बढी तलब दिन सक्यो त्यो इन्स्टिच्युटले, डक्टरलाई 2-4 पैसा तलब बढी दिन सक्यो र बिरामीसँग कम लिए नि भयो नि। आखिर वर्षको 20 करोड कमाउनु हो होइन, अनि सर्भिस प्रोभाइड पनि बढी गर्न सक्यो नि। यो 10% छुट फ्रीमा पढाउनु भन्दा त्यो पैसा छुट दिनुमा आम जनतालाई कल्याण हुन्छ। हरेकको खर्च घटेन 300-500 का दरले 5% 7% दिनको 13 लाख भने 100 जना बस्ने मान्छेले तिर्नुपर्ने होइन, यो घटेन हो।
हो।
यसरी जनतालाई सहुलियत, how to minimise cost, विश्वभरि चलेको विकसित देशहरूमा रहेको चिज भनेको how to minimise cost, कसरी मूल्य कम गराउन सकिन्छ होइन। ट्रान्सपोर्टेसनमा हाई ट्रेन राख्नु, पानी जहाज हो कि भनौँ न, ट्रान्सपोर्टेसन सस्तो बनाउनु खोज्या त हो नि।
हो।
अनि ज्याम एउटै ड्राइभरले धेरैवटा गाडी, अनि तपाईँ कार्गो बोक्नेहरू 18 चक्के गाडी। हामी त के गर्छौँ, एक टिपर गिटीले एउटा ढलान हुन्थ्यो भने 2 टिपर गिटी चाहियो, 2 जना ड्राइभर चाहियो, दुईटा गाडीले ढुवानी गरेर त्यो सामान ल्याउनु पर्यो, खर्च जम्मै बढ्दै गयो। How to maximise cost हो। उहाँ चाहिँ ड्राइभरलाई 3000 भत्ता दिने, 2000, दुईवटा ड्राइभरलाई 2-2 हजार भत्ता दिने ठाउँमा एउटै ड्राइभरलाई 3000 दिने भयो।
होइन त्यो
सुन्नुहोस्, अब यो how to minimise cost भन्नु, विश्वभरि how to minimise cost भनेर पोलिसी अप्नाइन्छ। मेरो देश नेपाल, यहाँका अर्थमन्त्रीहरू how to maximise cost, कसरी मूल्य अभिवृद्धि गर्ने, जस्तो घर जग्गा अब ट्याक्सले पुगेन 10% 12% होइन, लाभ कर 10%, रजिस्ट्रेसन 5%, जग्गाको मूल्याङ्कन पनि 2-4 लाख 5-10%ले बढाइदिए। अब यसो गरे पछाडि त सरकारको 10-15%का दरले पैसा त बढिआयो राजस्व सङ्कलन। अनि 3 चोटि एउटा जग्गा छेउको जग्गा टर्नओभर भयो भने 3 चोटि टर्नओभर हुँदै गर्दाखेरि सँगैको जग्गा होल्ड मात्रै भएर बसिया छ भने 3 चोटि टर्नओभर हुँदाखेरि राजस्व तिरेको हिसाबले मात्रै तपाईँको 30% मूल्य जग्गा बढ्छ। अनि कसरी मान्छेको पहुँचमा जग्गा पुग्छ? कसरी इन्डस्ट्री राख्नलाई मान्छेले जग्गा लिन सक्छ? सरकारले सोचेर लेखिदिइसकेपछि पब्लिकसँग त हातैमा हुँदैन नि, उसले त त्यता त्यतै हैरान हुन्छ नि, उसलाई त नाफै हुँदैन नि, हो कि होइन भन्नु न? अब 1 करोडमा जग्गा किने 1 करोड 5 लाख तिर्नु पर्यो। अब बेचेर लिएर जाँदाखेरि लाभ करको 10% तिर्ने बित्तिकै 1 करोड 15 लाख 20 लाख पुग्यो। अब उसले 5-10 लाख नाफा खाने बित्तिकै जग्गा किनेको 7 दिन पछाडि बेच्दाखेरि कति आयो बेच्छस् भन्दा 1 करोड 25 लाख आफ्नो परिछ, 1 करोड 35-40 लाख नआइकन त्यत्रो लगानी गरेर रिक्स छ, 40 लाख नआए कहाँ बेच्छु म भन्छ। अनि उसले बढाउने भाग अर्को 5% खाने कमिसनवाला छ अर्को जग्गा। यी जम्मै जोडे पछाडि त 3 वर्ष 4 वर्षमा त जग्गाको मूल्य डबल हुने भयो, टर्नओभर हुने बित्तिकै सरकारले भने पछाडि यस्ता कामहरू गरेर सरकारले how to maximize cost गरे हुनाले जनतालाई त्यो पहुँचबाट बाहिर निकाल्यो। त्यो होइन, यो क्रमिक विकास हुनुपर्छ, कन्टिन्यू चल्नुपर्छ। घर जग्गा चलेन भने सरकारसँग पैसै हुँदैन नि, हो कि होइन?
हो नि, एकदमै हो नि त्यो त।
अब सुन्नुहोस्, अब यस्ता कुराहरूले नराखेर हामीले चाहिँ निरन्तर आम्दानी र निरन्तर आम्दानीमा तपाईँको जनताको निरन्तर पेमेन्ट होइन, तपाईँको मासिक 50,000 आइराख्ने मान्छेको जीवन कम्फर्टेबल तरिकाले 50 वर्ष बित्छ क्या, बुझ्दैन? नियमित आउने 50, 60, 70, 80 हजार भयो भने उसको 50औँ वर्ष बित्या पनि थाहा हुँदैन। तर एबनर्मल कुनै साल 5-7 लाख रुपियाँ, 10 लाख 15 लाख आउने, कुनै साल चाहिँ 2 लाख पनि नआउने भयो भने ऊ कुन दिन झुन्डिएर मर्छ ठेगान हुँदैन।
बालेनले काम चाहिँ कस्तो गर्दैछन् उनको सरकारको के छ भन्नु न?
अहिलेसम्म चाहिँ मैले यो सरकारलाई साउनको आकाश जस्तो देखाएको छु।
त्यो भने क्या हो?
यो एकछिन उरेर अब खुल्ला भयो, अब घर जानु पर्यो, अब बाटो लाग्नु पर्यो भन्टानो, अलिकति पर पुग्ने बित्तिकै गाडा गुडुङ कालो बादल आइहाल्छ। हो, यो शरदको आकाश जस्तो खुल्ला, अब चाहिँ यो एउटा लयमा गयो भन्ने अवस्थामा यो सरकार छैन। यो सरकार साउनको आकाश जस्तो छ। साउनमा उतिखेरै झरी पर्छ, उतिखेरै बादल फाटेर पिलिक्क घाम लाग्छ। अब घाम लाग्यो भन्टानो बिस्कुन सुकाउने भनेर बिस्कुनको बोरा खनाउने बेलासम्म फेरि बादलको फुर्को आउँछ, अँध्यारो भइहाल्छ। यस्तै भएको छ सरकारको। एक दिन ओहो सरकारले राम्रो गर्न थालो सुरु गर है भने जस्तो लाग्छ, अर्को दिन ए गलत बाटो हिँड्यो भने जस्तो एकैछिन पछाडि अर्को दिन लाग्छ। त्यो अवस्था छ। यिनीहरूको प्लान लक्ष्य जनतालाई बताएर अगाडि बढ, तिमीहरूलाई थाहा छैन भने उद्देश्य के हो भनेदेखि, जस्तो गिरिजाप्रसाद कोइरालाको उद्देश्य के थियो भने संसद पुनर्स्थापना 59 सालदेखि, चाहे जेसुकै भने पनि गिरिजाप्रसाद कोइरालाको एउटै शब्द थियो, संसद पुनर्स्थापना। कसैले पनि टेर्दैन थिए। लास्टमा संसद म्याद गुज्रेको 2 वर्ष पछाडि, 2 वर्ष के 3 वर्ष पछाडि, 64 सालमा भने पछाडि म्याद गुज्रेको 3 वर्ष पछाडि, म्यान्डेट सिद्धिएको 3 वर्ष पछाडि त्यो सांसद बिउतियो। तिनै सांसदहरूले फेरि तलब खाए यो देशमा। जङ्गलबाट आएका मान्छेले ठाडो नियुक्ति सांसदमा खाए। परिस्थिति त्यहाँसम्म पुऱ्याएको थियो। लक्ष्य प्राप्तिका निम्ति एउटा शब्दहरू त्यहाँ पुगेर जनतालाई यो उद्देश्यका लागि भनेर सरकार अगाडि बढ्ने हो भने जनताको साथ छुट्दैन। लक्ष्य प्राप्तिका निम्ति सबै गर्ने भने पछाडि जसरी हामी अहिले खेता धान रोपेर मुक्सिरा धान घरमा मिठो दाल र भात खाएका छौँ, भात खाँदाखेरि हामीलाई आजको यो जेठ असारको घाममा खेता गरा आली लाउँदाखेरि त्यो तल खेता गरा तातो पानी, माथि ढाड र छाला डढ्ने गरेको घाम, दुवैलाई शिरोधार्य गरेर हामीले खेता आली लाएर आजबाट रोपाइँ सकेर निक्ल्यौँ भन्छौँ होइन? भने हामी त्यो शुद्ध गर्नलाई त्यो दुःख हाम्रो लागि केही पनि हुँदैन। हामीसँग मुक्सिरको धानको आश छ नि त, त्यसकारण त्यो पीडा हामीलाई गाह्रो हुँदैन। हो यस्तै राज्यको कर्म हुनु पर्यो, कर्मको प्रतिफलको लक्ष्य हुनु पर्यो, लक्ष्य जनतालाई विश्वास हुनु पर्यो, ग्यारेन्टी प्राप्ति हुन्छ।
त्यो अनुसारले अगाडि बढ्न पर्ने थियो। यसको लागि जनतालाई साथमा लिनुपर्ने थियो। जस्तो कर चुहावटमा जनता सहभागी गराउने, कर तिरेको जनतालाई ठाउँमा राख्ने। मैले त्यही भएर जनतालाई सहभागी गरौँ। जनताले तिरेको करमा त्यसैको पैसा त हो नि, उसैले दिनु त हो नि। देऊ न बाबा, 30% छुट्याइदेऊ, स्वास्थ्यमा बजेट नछुटाऊ, शिक्षालाई बजेट नछुटाऊ, पेन्सन कोषमा पैसा नराख, अनि वृद्ध भत्ता नदेऊ, 30% पैसा पहिल्यै छुट्याइदेऊ, 10% सोसल सेक्युरिटी, वृद्ध भत्ता होइन, बुढो भए पछाडि पेन्सनै पाउने, 15-20 हजार खान पुग्ने पुरै। किनभने 18 वर्षको उमेरदेखि जम्मा गर्दै गर्दै लिएर गएको 61 वर्ष पुग्दाखेरि उसकै पैसा बाँकीको 10 वर्ष देऊ सरकारलाई। एक दोस्रो कुरो के थियो भनेदेखि 10% लिएर गएर शिक्षाको कोषमा राख, बोर्डिङ पढ्ने विद्यार्थीलाई पनि 5,000 महिनाको दिन पाइयो त भत्ता स्वरूप निजी क्षेत्रमा, नभए निजी क्षेत्रलाई ग्रान्ट देऊ, यतिजना विद्यार्थी पढाइदेऊ, सरकारले ग्रान्ट दिन्छ निजीलाई। हस्पिटललाई स्वास्थ्य प्रिमियम बनाइदेऊ, कसले कति उपचार गर्छ, कतिजना तपाईँ उपचार गर्नु, भनौँ न हामी ग्रान्डीलाई भनौँ कतिजना उपचार गर्नुहुन्छ, तपाईँ अहिले वर्षको 50,000लाई सर्भिस प्रोभाइड गर्नुभएको छ, तपाईँको नेट अर्निङ कति 20 करोड, ठिक छ, तपाईँ 2 लाख मान्छेलाई सर्भिस दिनुहोस्, म तपाईँलाई 2 अरब रुपियाँ पैसा दिन्छु, 2 लाखलाई सर्भिस प्रोभाइड गर्नुहोस् भने पछाडि उसले कमाउने जसरी पनि 20 करोड त हो नि, प्रोभाइड गरिदिन्छ उसले। उता लगानी गर्दा त साउनो हो, डाक्टरले रोजगारी पाउँछ, स्टाफ थप्छ, के गर्छ होइन, सबै कुरा गर्छ। उसले 2 लाखको उपचार गरेर पठाइदिन्छ, 2 लाख मान्छेको ट्रिटमेन्ट, उसले कमाउने 20 करोड हो, उसको नेट 20 करोड छ। पब्लिकसँग क्याउ क्याउ गर्नु परेन, ग्राहक आउला नआउला भन्नु परेन, गभर्मेन्टले दिन्छ, इन्सुरेन्स प्रिमियम सेक्टरले दिन्छ, प्रिमियमले दिन्छ, प्रिमियम 10% राख्थ्यो।
एकदम।
अब स्वास्थ्य पनि भयो, शिक्षा पनि भयो, बुढेसकालको पेन्सन पनि भयो, अब सार्वजनिक खातालाई बोझ पनि भएन। जनताले तिरेको कर अलिक बढी भयो भनेदेखि अलिक बढी फेसिलिटी दिने, अलिक कम भयो भने जनतासँग पनि अलिकति सेक्रिफाइस गर्नुहोस् है, 10% तपाईँ पेड गर्नुहोस् भन्ने, जनता पनि हेप्पी।
एकदम एकदम।